प्रधानमन्त्रीलाई नेपालको प्रधानमन्त्री जस्तो बनाउन आएको हो, यहाँको उद्योग मन्त्रीलाई चाहिँ वास्तविक उद्योग मन्त्री बनाउन आएको, संस्कृति मन्त्रीलाई संस्कृति मन्त्री बनाउन आएको, स्वास्थ्य मन्त्रीलाई स्वास्थ्य मन्त्री चाहिँ बोल्नुपर्छ है, तपाईँ यस्तो खालको स्वास्थ्य मन्त्री हुनुपर्छ भनेर उहाँलाई सिकाउन आएको। उहाँलाई हामी माग्न आएको होइन, तर सिकाउने क्रममा उहाँहरूलाई चाहिँ हामीले भेट्न नपाउँदाखेरि आज अन्ततगत हामीले शान्तिपूर्ण रूपमा चाहिँ हामीले यो माइतीघर मण्डलामा चाहिँ पहिलो चरणको आज पहिलो दिन पहिलो चरणको हामीले चाहिँ यो आन्दोलन पनि अहिले हामी घोषणा गर्न चाहँदैनौँ, यो आन्दोलन गरेर घोषणा गर्न चाहँदैनौँ। यो सुझाव सल्लाह दिनु उहाँहरूको अचेत अवस्थामा हुनुहुन्छ मलाई लाग्छ। यहाँ पत्रकार साथीहरू पनि देखिसक्नु भएको छ, नेपाल टेलिभिजनको पत्रकार खै, राष्ट्रिय समाचार संस्थाको पत्रकार खै, ल भन्नुहोस् त, यहाँको पत्रकारहरूको कुरा गर्नुहोस् त, नेपाल टेलिभिजनको पत्रकार खै? नेपाल टेलिभिजन भनेको सरकारको यो नेपाल टेलिभिजन त्यो काठको बदनाम गर्ने पत्रकार भन्ने, तपाईँ गोर्खापत्रको तपाईँको खै राष्ट्रिय समाचार समितिको पत्रकार खै? उनीहरूले चाहिँ एउटा नेताको पछाडि गएर फोटो खिचेर चाहिँ होटलमा गएर नेताको पछाडि चाहिँ भाषण गर्ने पत्र यहाँ मैले हरेक दिन आइरहेको छु, कुनै एक दिन पनि देखेको छैनौँ तपाईँको राष्ट्रिय समाचार समितिको पत्रकार होइन, तपाईँको चाहिँ गोर्खापत्रको पत्रकार, नेपाल टेलिभिजनको पत्रकार के गर्ने? यहाँ तपाईँ नेपाल टेलिभिजनमा तपाईँको कर्णालीको संस्कृति बजाउनु पर्दैन, यो त सरकारको होला नि। हुम्लाका चाहिँ नागरिकहरूको कर तिरेर बनेको हो, जुम्लाका नागरिकहरूको कर तिरेर बनेको चाहिँ चलेको चाहिँ टेलिभिजन हो। यस कारणले चाहिँ यहाँ पत्रकार साथीहरूलाई पनि भन्छु, यो यहाँ त के भइरहेको छ भने काठमाडौँमा समाचार चाहिँ पछाडि पछाडि, समाचार पछाडि पछाडि, पत्रकार चाहिँ अगाडि अगाडि, समाचारले चाहिँ पत्रकार खोज्नुपर्ने स्थिति आयो। त्यस कारणले
तपाईँको त बालेन शाहले त आफ्नो सभापतिलाई त भेट्दैनन्, अनि तपाईँहरूलाई के भेट्दै त?
म बालेन शाहलाई भन्छु, बालेन शाहले चाहिँ कर्णालीमा गएर चाहिँ सुर्खेतमा गएर के भन्नुभएको छ भने, सुर्खेतमा गएर के भन्नुभयो, जबसम्म कर्णालीको संस्कृति काठमाडौँको गल्लीमा घन्किँदैन, संसद भवन अगाडि देखिँदैन, तबसम्म चाहिँ नेपाल र कर्णाली चाहिँ काठमाडौँ एक हुने छैन भनेर उहाँले भन्नुभएको छ। हामीले चाहिँ सेभ गरेर राखेको छौँ मतदान चुनावको बेला, अनि भेट्नु नपर्ने हामीलाई।
संसदमा त्यत्रो हङ्गामा भइरहेछ त संसदमा त गएको छैनन् अनि प्रधानमन्त्री अहिले तपाईँहरूलाई भेट्छ?
संसदको हङ्गामा र यो हामीले गरेको हङ्गामा त्यो आकाश पाताल पर्छ। हामीले संसदमा हङ्गामा भनेको राजीनामा माग्न दियो भन्ने हङ्गामा हो। हिजो पैसा खर्च गरेर चाहिँ जनतालाई लुटेर आएका चाहिँ तपाईँको ढ्यापढ्यापेहरूको हङ्गामा हो, ती सांसदहरूको होइन कि त्यो चाहिँ अचेत ढ्यापढ्यापेहरूको हङ्गामा हो। त्यो नसुन्दा पनि फरक केही पर्दैन। यसको लागि बालेन शाहलाई मेरो धन्यवाद छ। तर यो वास्तविक बालेन शाहलाई मन्त्री बनाउनुको लागि आएको क्या हामी। प्रधानमन्त्रीको चाहिँ रूपरेखा चाहिँ अनुहारको प्रधानमन्त्री होइन, दिमागको प्रधानमन्त्री चाहिँ नेपालको प्रधानमन्त्री, वास्तविक प्रधानमन्त्री बनाउन आएको यहाँ। ती ढ्यापढ्यापेहरूले चाहिँ राजीनामा देऊ, राजीनामा देऊ, के को लागि राजीनामा दिने? त्यो ढ्यापढ्यापेले दियो हुँदैन। प्रधानमन्त्री बालेन्द्र शाहलाई राजीनामा भने प्रत्येक सांसदले राजीनामा दिनुपर्छ। त्यो
अब यो सबै पार्टीहरू सबै दलहरू मिलेर चाहिँ बालेन शाहलाई नै फालिदिने भनिरहेको छन् नि।
सबै पार्टीहरू आफै गइसकेका छन् नि, उनीहरूले फाल्नै पर्दैन के, उनीहरू गइसकेका मान्छेले फेरि त्यो जियानमा बसेको आधा लास हो, आधा लासले तपाईँ चाहिँ पिकी पिकी गरेर चाहिँ के हो त्यो अर्थ दिन्छ र उसले? यो के कुरा नि, हामीले चाहिँ कुनै पार्टी विशेष कुरा जोडिँदैन यहाँ। प्रधानमन्त्रीलाई राजीनामा माग्नु मिथ्या हो, आफू असक्षम भएपछि अरूलाई विरोध गर्ने हो क्या हजुर। जसले चाहिँ काम गर्न सक्दैन नि उसले विरोध गर्ने हो। जब यो सरकारको विरोध गर्नेहरू त्यो असक्षम हुन्। यदि एमाले विरोध गर्छ भने किन बहुमत ल्याएन देशभरि? काङ्ग्रेसले विरोध गर्छ भने किन बहुमत ल्याएन देशभरि?
अर्कोचोटि ल्याउला नि त फेरि।
अर्कोचोटि ल्याउने चाहिँ हो, ल्याएपछि म चाहिँ फेरि माग्छ। अस्ति पनि हिजो पनि केपी ओलीको मागेका हुन् नि, मागेका होइनन्। हिजो केपीले चाहिँ माग्दा बित्तिकै दिनु पर्थेन, हिजो शेरबहादुर देउवाले माग्दा बित्तिकै दिनु पर्थेन, कहाँ दिन्थ्यो तिनीहरू? त्यो कुरा छैन। यो राजनीतिक कुरामा कतै जोडिएला, यो कुरा म भन्न खोज्छु, यो सांस्कृतिक अभियान भएको हुनाले।
तपाईँहरूले अहिले सांस्कृतिक अभियान लिएर जाँदाखेरि पनि त प्रधानमन्त्रीज्यूले तपाईँलाई भेट्दैन भन्नुभयो नि त।
प्रधानमन्त्रीज्यू त अब भेट्दैन पनि प्रधानमन्त्रीका तपाईँ यो भनेको प्रधानमन्त्रीसँग त भेट्ने कुरा भन्दा पनि त तपाईँको यो मन्त्रीका स्वकीय सचिवले बाटोमा रोकिहाल्छ। अति व्यस्त, अति व्यस्त, के को लागि व्यस्त? म अचम्मै मान्दा छु क्या तपाईँको।
देशमा कायापलटै ल्याउँदै हो किन प्रधानमन्त्रीले?
अब यो कायापलट कसरी आउँछ थाहा छैन। अब यसरी चाहिँ तपाईँको चाहिँ आन्दोलन हुँदै गइरहेको छ, कस्तो खालको कायापलट ल्याउँछ थाहा छैन। तर मैले भन्छु कि जब कर्णालीलाई चाहिँ चिन्दैन, जब अहिलेसम्म चाहिँ तपाईँको चाहिँ केपी ओली फेल कसरी
अनि त्यतातिर भटमाने गाविला र कर्णाली या झिके झिके के भनेर गाना साना गाइरहेको थियो नि त।
त्यही झिके झिकेको लागि त यहाँ आएको त, झिके झिके निके निके ठिक ठिकै भनेर आएको। तपाईँ के सुन्नुहोस् भने तपाईँको चाहिँ केपी ओली आज किन असक्षम भयो? एउटा कारणले मात्र असक्षम भयो, कर्णालीले चिनेन, रारामा गएर सम्बोधन गर्यो केपी ओलीले है। 74 सालको बजेटमा, पहिलो बजेटमा, 74 सालको पहिलो बजेटमा केपी ओलीले रारामा गएर सम्बोधन गरे। त्यसपछि गएर त्यहाँ चाहिँ चाउचाउ बिस्कुटका खोस्टा फाली आए, हेलिकप्टर चढेर काठमाडौँ आए, राराताल वरिपरिको बाटोमा बजेट छुट्याएन, नाक्से लाग्ने सडकको बारेमा
त्यत्रो चाहिँ तपाईँको कर्णालीमा गएर हङ्गामा मचाएर मान्छेले भेट्न नसकेर त्यसरी दौडधुप गरेको प्रधानमन्त्रीले तपाईँलाई भेटिदिनु भएन आज। त्यसो भए अब के गर्ने त त्यसो भए?
भेट्नु भएन।
अब
केही नगर्ने, हामी चाहिँ तपाईँ मार्फत चाहिँ जानकारी पठाउने। म त भनिरहेको छु, अहिले पनि भनिरहेको छु, वास्तविक प्रधानमन्त्री बालेन्द्र शाह नेपालको प्रधानमन्त्री हो है बनाउनको लागि हामी आएको हो।
बनिसक्यो त कहाँ बनाउनु पर्छ तपाईँ?
होइन, यो त अहिले बनिसकेको भए तपाईँको चाहिँ सबैले ताली बजाउँथेन, रोड रोडमा सबैले चाहिँ ओहो गर्थे गर्थेनन्, चोक चोकमा सबैले चाहिँ होइन, त्यो समर्थकहरूले गरेर चाहिँ तपाईँको चाहिँ नचिनेको।
मान्छेले पनि गर्नु फरक पर्छ क्या, त्यति फरक हो। त्यस कारण चाहिँ अहिले प्रधानमन्त्री चाहिँ हुनुभएको छ, कुर्सीको एउटा कुर्सीमा बसेर प्रधानमन्त्री हो, वास्तविक जनताको प्रधानमन्त्री हुनुभएको छैन।
चट्ट कालो चस्मा लाएर कालो कोट लाएर टक्क हिँड्नुहुन्छ, टकटक परेर उहाँ।
त्यो त मान्छेको रूप हो नि, हजुरको मान्छेको रूप हो, त्यो भित्रको चाहिँ गुणहरू
अनि अरे त्यो लायो भनेर पनि विरोध छ नि, सेतो सेतो कुर्ता सुरुवाल लाएर किन हिँडेन भनेर पनि विरोध छ नि त के।
अब त्यही त हेर्नुहोस् न। अब तपाईँको चाहिँ मान्छे केही नपाएपछि म अस्ति चाहिँ हिजो आज एउटा ट्रोल भएको छ हेर्नुहोस् न, बालेन शाहको जुत्ता लगाउने, बालेन शाहको सर्ट लगाउने, बालेन शाहको प्यान्ट लगाउने आएको छ कि छैन? अब यही हो मान्छेहरूले चाहिँ। अनि मान्छेहरूले चाहिँ त्यही गर्नु पऱ्यो भने चाहिँ भ्युज लेख्छन्, कन्टेन्ट क्रिएट गरेर चाहिँ त्यसको भ्युज बढाउने हिट हेर्नुहोस् न।
जे लाए पनि उहाँको हिट क्या अहिले।
बालेन शाह चाहिँ अहिले वास्तवमा भन्ने हो भने केपी ओली भन्दा पनि तानाशाह प्रविधिमा गयो भन्ने छ नि बजारमा, तपाईँ के भन्नुहुन्छ त्यो विषयमा चाहिँ?
अब यो कहाँ के कसरी केपी ओली कस्तो थिए, अब ऊ कस्तो थियो, त्यो तिनीहरूको जज गर्न मैले सक्दिनँ होइन। अब केपी ओली चाहिँ आफै चाहिँ तपाईँको चाहिँ कसरी बाहिर जनताबाट कसरी चाहिँ तिरस्कृत भए, उहाँ केपी ओलीसँग चाहिँ बुझ्नुपर्छ त्यो कुरा। अब बालेन्द्र शाह चाहिँ कसरी तानाशाह भए चाहिँ केही मान्छेहरूले चाहिँ भनिदिने मात्रै हुन्, तानाशाह त्यो कुरा चाहिँ उहाँहरूको बारे व्यक्तिगत जज गर्न मिलेन। तर मलाई के हो भने प्रधानमन्त्रीलाई चाहिँ तपाईँको भेट्न नदिने चाहिँ
यस्तो प्रधानमन्त्री चाहिँ दुखी गरिब पीडितको चाहिँ प्रधानमन्त्री भएनन्, धनी होइन पुँजीपति वर्गको मात्रै प्रधानमन्त्री रहेछन् भन्ने हल्ला छ नि बजारमा, यो विषयमा तपाईँ के भन्नु?
तपाईँको चाहिँ के बुझ्नुहोस् भने चाहिँ तपाईँको चाहिँ मेरो चाहिँ गमगढी सहरमा जानुभयो भने चाहिँ पछि तपाईँको हेर्नुहोस् है, सरकारी जग्गामा घर कसको छ? हिजो वडा अध्यक्ष भएको मान्छेको सरकारी जग्गामा घर छ क्या? तपाईँको हिजो चाहिँ गाउँपालिकाको अध्यक्ष भएको मान्छेको घर छ क्या? यहाँ टहराहरू भत्काएको छ नि, यो वास्तविक एकजना सुकुम्बासी छँदै छैन क्या यहाँ?
कुन पार्टीको भन्ने पनि खुलाइदिनु होला है, कुन पार्टीको भन्ने पनि खुलाइदिनु न।
अरे
वडाध्यक्ष भन्नुभयो, वडाध्यक्ष त धेरै पार्टी छ नेपालमा।
सबै पार्टीमा आबद्ध हुनेहरू जितेको त्यही गर्छन् क्या, त्यो कोर पार्टीको भन्न मिलेन। तपाईँको चाहिँ हुकुमवासीहरू यो काठमाडौँका सबै गल्लीका चाहिँ फालेका छन्, एक दिन वास्तविक गरिबको फालेका छैनन् कि?
सुन्नु न सुन्नु,
म यहीँ छु, म देखिरहेको छु, छैन छैन छैन।
अहिले त तपाईँको यो बागमती सभ्यता जुन भत्काएको भन्नुभएको छ, तपाईँ सुकुम्बासी भत्काएको भन्नुभयो होइन, बागमती सभ्यताको अहिले जुन अध्यक्षजी हुनुहुन्छ, पहिला चाहिँ नि हाम्रो कर्मचारी चाहिँ सिभिलबाट हुनुहुन्थ्यो, अहिले चाहिँ आर्मीको जर्नल राखेर पुरा चाहिँ तपाईँको चाहिँ एक्सन प्रविधिमा चलिरहनु भएको छ भनेपछि यो चाहिँ पहिले नै पूर्व प्लानिङ हो भन्छन् अरू पार्टीहरूले, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अनि सिभिल मान्छे र आर्मीको चाहिँ मान्छेमा फरक के? त्यो आर्मीको मान्छे मान्छे होइन, आर्मीको मान्छे आर्मी मान्छे होइन, प्रहरीको मान्छे मान्छे होइन।
एक्सन प्रविधिमा जानुहुन्छ अरे त्यहाँ कामै गर्दैन। हजुर हो त, तर
सिभिल मान्छे भ्रष्टाचारी छ भने चाहिँ म अर्को चाहिँ उता आर्मी चाहिँ देशमा सेवा गरेर चाहिँ देशमा चाहिँ हजारौँ दिन बिताएर चाहिँ देशमा चाहिँ एक्लै बसेर देशको चाहिँ सीमा सुरक्षा गरेर आएको मान्छे ऊ त नेपालको वफादार मान्छेलाई राखेको ठान्दछु म त। म त्यही ठान्दछु।
ए भनेपछि अब सबै कार्यालयतिर सबै हाकिमहरू आर्मीको जर्नल राख्दै हुन्छ अब त्यसो भए?
सिभिल मान्छे त झन् काउलो लगाएर घुस तिरेर चाहिँ बनेका हुन्। त्यो लोकसेवामा जसरी आउँछ नि, लोकसेवाको चाहिँ सिस्टममा आउने, बुझ्नुभयो?
त्यो सुटुक्क लर राखेर त अनि
सुटुक्क चाहिँ तपाईँको त्यो होला, सुटुक्क भर्ना गर्ने प्रक्रियामा आउनुभयो होला। म त्यो को भयो भने त्यहाँ विरोध गर्ने आवश्यक छैन सर मलाई है।
यहाँ अहिले आयो कि तपाईँको कुरामा नै आयो, तपाईँहरू जुन अहिले माग लिएर आउनु भएको छ नि, तपाईँ माग लिएर आउनु भएको छ, यो मागमा त्यो कुरा पनि जोडिन्छ कि?
हो जोडिन्छ सर। तपाईँको चाहिँ राष्ट्रभक्ति होला, उनीहरूले चाहिँ देशमा सेवा गरेर हाम्रो मान्छे होला नि, भयो होला। अब यसको लागि चाहिँ उहाँलाई चाहिँ मैले भेट्नुपर्छ कि चाहिँ आर्मीको जनरलसँग मैले भेटेर उहाँसँग वार्ता गरेपछि म उहाँको चरित्रको बारेमा मैले थाहा पाएपछि मैले व्याख्या गर्ने हो। अहिले सकिँदैन त्यो अर्को कुरा।
ए भनेपछि अब तपाईँहरूको अहिले वास्तविक माग चाहिँ के हो त, के का लागि यसरी दौडधुप भयो?
वास्तविक माग चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री बालेन शाहलाई भेट्ने, कर्णालीको कला संस्कृतिलाई राष्ट्रिय पाठ्यक्रममा राख्ने र हरेक चाहिँ तपाईँको सरकारी कार्यालयमा चाहिँ तलदेखि माथिसम्म आजको जस्तो रोडमा आउनु नपरोस्, एकजना कला संस्कृति डेस्कको स्थापना हुने, चट्टै लाएर चाहिँ कर्णालीको कला संस्कृति
तपाईँलाई अब प्रधानमन्त्रीज्यूले त अब भेट्दै भेट्नुहुन्न भनेपछि तपाईँको त्यो कला संस्कृतिलाई कसरी चाहिँ उहाँले संरक्षण गर्नुहुन्छ?
भेट्ने नभेट्ने कुराको आज सुरुवाती हो। भेट्नुहुन्छ कि भेट्नु हुँदैन मलाई लाग्छ। अब
यहाँ मान्छे महिनौ दिनसम्म चाहिँ यहाँ पानी घाम तापेर बसिरहेछन्, तिनीहरूलाई त भेटेको छैन नि तपाईँहरूलाई गाह्रो।
आन्दोलनका आफ्ना चाहिँ तपाईँको चाहिँ ऊ हुन्छ नि, तपाईँको चाहिँ कुनै आन्दोलनले के गर्छ भने छिट्टै रिजल्ट ल्याउँछ। तपाईँ 11 वर्ष जनयुद्ध भयो, 17,000 मान्छे मरे, 11 वर्षपछि चाहिँ वार्ता भयो होइन।
दुखी पीडित यहाँ।
पछि चाहिँ तपाईँ 2 दिनमा चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ सारा संरचना चाहिँ चेन्ज भयो, चुनावै छिटो भइदियो, चाहिँ संसदै ध्वस्त भयो।
भनेपछि अब तपाईँको सुनवाई चाहिँ तपाईँको 11 वर्षसम्म सुनवाई नभए नि यहाँ रोडमा बसिरहने हो त त्यसो।
यो अबको 4 दिनभित्र सुनाइ हुन्छ। यो सुनाइ भएन भने चाहिँ यो सिंहदरबारको चाहिँ त्यही हो, प्रक्रिया फरक हुन्छ, सकियो कुरा होइन। 11 वर्ष लाउने त्यो के थियो भने चाहिँ धेरै कुराहरू मिलाउनु पर्ने थियो। हामी सबै सेटिङ मिलिसकेका छ, हाम्रो अभियान भयो हुनाले छिटो चाहिँ समाधान हुनुपर्छ।
सबै मिलेर आइसकेको छ, गएर ठ्याप्प पारेर मात्रै बाँकी हो।
सबै ठ्याक्कै चाहिँ तपाईँको चाहिँ लेख्न मात्र बाँकी छ, तपाईँ जसले लेखिदिनु पर्ने छ, बजेट सेजेट गर्ने, देशभरि चाहिँ टक्क राख्ने। त्यो भएन भने चाहिँ
भनेपछि तपाईँ बजेट माग्न आउनुभएको प्रधानमन्त्रीसँग,
हामीलाई बजेट चाहिएन कि त्यो चाहिँ नेपालको कला संस्कृति, देशैभरिको कला संस्कृति
अनि त्यहाँ त्यत्रो तपाईँका जनप्रतिनिधिहरू जितेर आएछन्, तिनीहरूलाई भन्नु पऱ्यो नि त। अनि यहाँ डाइरेक्ट प्रधानमन्त्रीलाई भन्ने हो त त्यो कुरा नि।
नेपाल सरकारले गर्ने, जनप्रतिनिधिहरूले त यहाँबाट पठाएको बजेटमा विनियोजन गर्ने हो। यहाँ चाहिँ सरकारले चाहिँ एउटा ऊ बनाउनु पर्छ, सिस्टम बनाउनु पर्छ। तपाईँको यो हिजो आज तपाईँको हामी जस्तो कलाकारहरूले चाहिँ धेरै गाउँपालिकामा महोत्सवहरू पनि गर्छन्, तपाईँलाई थाहा होला होइन।
सिस्टम भने
कर्णालीको जनप्रतिनिधिले सबैभन्दा धेरै बजेट छुटाएका छन् भन्ने कुरा छ क्या ज्ञानेन्द्र शाहीले।
ज्ञानेन्द्र शाहीले, म ज्ञानेन्द्र शाहीले फोन गरेको मात्रै चाहिँ तपाईँको चाहिँ एक हप्ता भयो।
अनि तपाईँहरू उहाँसँग राख्नु
ज्ञानेन्द्र शाहीले फोन एक दिन चाहिँ ज्ञानेन्द्र शाहीले के भने, तपाईँको मिडिया मार्फत भनौँ है,
भन्नुहोस् त।
हजुर भन्नु।
ज्ञानेन्द्र शाहीले के भन्यो भने, ए हजुर म त व्यस्त छु, तपाईँको काम छोटोमा भन्नुहोस् भन्नुभयो है। मैले छोटोमा भने उहाँलाई, छोटोमा के भने म बसन्त बाक्सन मुगुबाट आएको, हामीसँग कला संस्कृति, जडीबुटी, वेशभूषा सबै चाहिँ कर्णाली चाहिँ सिङ्गो कर्णाली बोकेर ल्याएको छु मैले।
ए
तपाईँले एकपल्ट संसदमा व्यवस्था मिलाएर चाहिँ भित्र भेटाउने वातावरण गरिदिनु पऱ्यो भन्यो, ल ल भन्नुभयो, त्यो दिनदेखि फोन उठाउन छोड्नुभयो। सक्यो।
तपाईँ यत्तिको बोल्ने मान्छे तपाईँ आफै चुनावमा उठ्या भएदेखि त लानुहुन्थ्यो होला नि त सबै थोक। नि तपाईँ अरूलाई दोष लाउनको साटो आफू चाहिँ त्यो ठाउँमा जानुपर्छ जस्तो लाग्दैन त नि?
अब त्यो चुनावमा उठ्ने कुराहरू त्यो पछाडि म दोष लगाएकै छैन, म दोष लगाएकै छैन। उसले चाहिँ काम गरेन भने, उसले ज्ञानेन्द्र शाहले काम गरेन भने
तपाईँ भएको भए सबको फोन उठाउनुहुन्थ्यो कि बोल्नुहुन्थ्यो कि? ज्ञानेन्द्र शाहले बोलेन नि त नि।
अब त्यो कुरा चाहिँ कुनै बेला गरौँला, ठिक छ।
ल हस् हस् हस्, धन्यवाद।
ल अरू केही छ?